नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। आज पनि क्रिकेटसँग सम्बन्धित नयाँ खबर लिएर तपाईको माझमा उपस्थित भएको छु। कृपया यस भिडियो सामग्रीलाई पनि अन्तिमसम्म सुन्ने र हेर्ने प्रयास गरिदिनुहोला। अब लागौँ आजको भिडियो सामग्रीतर्फ। स्कटल्यान्डमा जारी त्रिदेशीय T20 श्रृङ्खलाको दोस्रो खेलमा नेपालले घरेलु टिम विरुद्ध 2 विकेटको जित निकालेको छ। स्कटल्यान्डको ग्लासगोमा सम्पन्न खेलमा घरेलु टिमले दिएको 98 रनको लक्ष्य पछ्याएको नेपालले 19.5 ओभरमा 8 विकेट गुमाएर पूरा गरेको हो। नेपालको जितमा ओपनर कुशल भुर्तेलले सर्वाधिक 30 रन बनाए। उनले 35 बलमा 4 चौका प्रहार गरेका हुन्। दिपेन्द्र सिंह एरीले 14 र बसिर अहमदले 13 रन बनाए भने किरण ठगुन्नाले 10 रन जोडेका हुन्। स्कटल्यान्डका माइकल लिएस्क र सफयाना शरीफले समान 2-2 विकेट लिए। जस्पर डाभिसन, ज्याक सारिफ, वार्क what र ब्रान्डन म्याकमुलेनले समान 1-1 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङमा उत्रिएको घरेलु टोली नेपाल विरुद्ध 19.4 ओभरमा 97 रन बनाउँदै अल आउट भएको थियो। स्कटल्यान्डलाई सस्तैमा समेट्न नेपालका सन्दीप लामिछानेले 4 विकेट लिएका हुन्। घातक बलिङ गरेका सन्दीपले 4 ओभरमा 1 मेडन फ्याँक्दै 11 रन मात्र खर्चिए। उनको इकोनोमी रेट 3 भन्दा तल रहेको थियो। यस्तै करण केसी र दिपेन्द्र सिंह एरीले समान 2-2 विकेट लिएका हुन्। ललित नारायण राजवंशीले 1 विकेट लिएका हुन्। स्कटल्यान्डका माइकल लिएस्कले सर्वाधिक 46 रन बनाए। कप्तान म्याथ्यू क्रसले 15 र ब्रान्डन म्याकमुलेनले 10 रन बनाए। यसबाहेक स्कटल्यान्डका अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। स्कटल्यान्डमा जारी T20I श्रृङ्खलामा नेपालको यो दोस्रो खेल हो। यसअघि नेपालले पहिलो खेल नेदरल्यान्डसँग कीर्तिमानी प्रदर्शन गरे पनि सुपर ओभरमा हार बेहोरेको थियो। उक्त खेल 3 पटकसम्म सुपर ओभर पुग्दा नेदरल्यान्ड्सले तेस्रो पटकमा जित निकालेको थियो। T20 अन्तर्राष्ट्रिय क्रिकेटमा 3 पटकसम्म सुपर ओभरमा पुगेको यो पहिलो र हालसम्मको एकमात्र खेल हो। स्कटल्यान्डले यसअघि पहिलो खेलमा नेदरल्यान्ड्सलाई 39 रनले पराजित गरेको थियो। हवस् त, क्रिकेटसँग सम्बन्धित खबर आजका लागि सकिएको छ। यदि तपाईलाई आजको भिडियो सामग्री मन परेमा कृपया एक लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। यदि तपाई हाम्रो यस च्यानलमा पहिलो पटक जोडिनु भएको छ भने कृपया एक सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। आगामी दिनमा पनि क्रिकेटसँग सम्बन्धित नयाँ नयाँ खबरहरू लिएर तपाईको माझमा आउने जानकारी गराउँदै आजका लागि छुट्छु। बाँकी पल तपाईहरूको शुभ रहोस्। नमस्कार, जय नेपाली क्रिकेट।